मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस्, म जान तयार छु, म भाग्दिनँ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको छ। के अब दुर्गा प्रसाई पक्राउ पर्लान् वा नपर्लान्? दुर्गा प्रसाईमाथि लागेको अभियोग के हो? आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यो अनुमति दिएको जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार रामु शर्माले पुष्टि समेत गरेका छन्। उनका अनुसार प्रसाईसहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाशचन्द्र दाहाल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। पाण्डे र दाहाल युट्युब सञ्चालक हुन्। उनीहरूले दुर्गा प्रसाईको अभिव्यक्तिलाई सार्वजनिक गर्दै आएका थिए। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न पक्राउ पुर्जी लिएको उनको भनाइरहेको छ। साइबर ब्युरोमा उनीहरू विरुद्ध उजुरी परेको थियो। त्यसको आधारमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत गएको थियो। त्यसपछि दुर्गा प्रसाई के भन्छन्?
मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस्, म जान तयार छु, म भाग्दिनँ। म गलेको छुइनँ, थाकेको छुइनँ। म आज बलात्कार केसमा परिनँ, सबैभन्दा ठुलो कुरो। म भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ, विद्युतीय क्राइम भने मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ। अब यो मङ्सिर 7 पर्खिने स्थिति छैन, मङ्सिर 7 पर्खिने स्थिति छैन।
बीएनसी अस्पताल र मेडिकल कलेजका सञ्चालक हुन् दुर्गा प्रसाई। उनले प्रधानमन्त्री केपी शर्मा ओली र उनका प्रमुख सल्लाहकार विष्णु रिमालको दबावमा आफूलाई पक्राउ पुर्जी जारी गरिएको प्रतिक्रिया दिएका छन्। विद्युतीय कसुरको अभियोगमा काठमाडौँ जिल्ला अदालतले बुधबार पक्राउ पुर्जी जारी गरेपछि उनको यस्तो प्रतिक्रिया आएको हो। संविधान विरोधी कार्यक्रम होइन, संविधान आफै जलाइसकेको छ। मलाई छोराछोरी सहित सबैले तपाईँ जानुहोस् भनेका छन्, म जान तयार छु, उनले प्रतिक्रिया दिँदै भनेका छन्। सर्लाहीमा भोलि मेरो कार्यक्रम थियो। केपी ओली र विष्णु रिमालको दबावमा मलाई पक्राउ पुर्जी जारी गरिएको हो। उनले आफूलाई छोराछोरी सबैले पुलिस लिन आए जानु भनेको बताए। मलाई छोरीले तपाईँले उठाएको मुद्दा सर्वहारा वर्गको हो भनिन्, तपाईँ मरेर जाँदा पनि पछि नहट्नुहोस् भनेकी छिन्। म हाँसी हाँसी जान तयार छु, उनले भने। मैले कसैलाई व्यक्तिगत आक्षेप लगाएको छैन। हामीलाई इस्यु बनाएर अर्कालाई मुद्दा हाल्न लगाए, विद्युतीय कारोबारमा मुद्दा हालेका छन्, छोराछोरीले हाँसी हाँसी जानु भनेका छन्, उनले प्रतिक्रिया दिएका छन्। उनले आफू यसबारेमा केपी शर्मा ओलीसँग कुम जोडेर कुरा गर्न तयार रहेको समेत बताए। नागरिकको मुक्तिका लागि लडेको हो, यो देशका नागरिक जोगाउन लडेको हुँ, अब कस्तो खालको सहयोग गर्छन् नागरिकले हेरौँ, उनले भनेका छन्।
म सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने तपाईँहरू यही गरेर सुतेर बस्नुहोस्। एउटा दुर्गा प्रसाई निस्किदिएको थियो, दुर्गा प्रसाईलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि हुँदैन। तपाईँहरूको आवाज कसैले बोलिदिँदैन। मेरो पैसा, आफ्नो पैसा खर्च गरेर, मैले दुःख सुख गरेर कमाएको पैसा खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि यो अभियान पनि तुइयो भने नि, दुर्गा प्रसाई पनि सिद्धियो भने नि, तपाईँहरू सबैजनालाई मुङ्ला नै जानुपर्छ। देश त सिद्धियो। मैले मेरो लागि गरेँ होइन, तपाईँहरू बुझ्नुहोस्। म ब्याङ्क करप्ट पनि होइन, म ठग पनि होइन, म केही पनि होइन।
विद्युतीय अपराधमा मुद्दा हालेका छन्। मेरो भोलिको कार्यक्रम मलाई गर्न दिनुहोस्, म आफै साइबर ब्युरोमा जान तयार छु। सर्लाहीको हरिवनमा हुने कार्यक्रम छेक्ने कोसिस भएको छ, त्यसलाई रोक्न पक्राउ पुर्जी जारी गरिएको हो, उनले भनेका छन्। उनले आफूलाई सहयोग गर्ने दुईजना युट्युबरलाई पनि पक्राउ पुर्जी जारी गरेको पुष्टि गरेका छन्। आफ्नो आन्दोलनलाई उचाइमा लैजान योगदान दिएका युट्युबर प्रकाशचन्द्र दाहाल र जीवन पाण्डेलाई पनि पक्राउ पुर्जी जारी गरेको उनले समेत बताए। उनले अहिले प्रेस स्वतन्त्रता नरहेको बताउँदै अहिले राणाकाल झैँ शासन रहेको पनि बताएका छन्।
तपाईँहरूले हाम्रो समाचार छापिरहँदा तपाईँहरूले कति दुःख बिहोर्नु भएको छ। तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ कि के अरे प्रेस काउन्सिलले तपाईँहरू सबैजनालाई कतिपल्ट चिठी पठाएको छ, कतिपल्ट चाहिँ टर्चर गरेको छ, स्पष्टीकरण सोधेको छ। त्यो तपाईँहरू राम्ररी तपाईँहरूले बुझ्नु भएको होला। र एउटा कुरा तपाईँहरू के प्रश्न हुनुहोस् भनेदेखि म एउटा कुरामा के छु भने सम्मानित अदालतले गरेको पौडा गुरुजीमा म मान्यता दिन्छु, सम्मानित अदालतकोलाई म मान्छु। तर सबैभन्दा दुःखको कुरा के छ भने जसले नागरिक जो भुइँ मान्छे छ, सर्वहारा वर्ग छ, उत्पीडित वर्ग छ, हैन, तपाईँको चाहिँ नि आज देशको स्थिति के छ तपाईँहरूले बुझिराख्नु भएको छ, तपाईँहरूका अगाडि सर्वविदितै छ।
उनले जतिसुकै दिन भए पनि हिरासतमा बस्न तयार रहेको उल्लेख समेत गरेका छन्। तपाईलाई दुर्गा प्रसाईको प्रतिक्रिया कस्तो लाग्यो अनि सरकारको निर्णय कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ।